नेपालको इतिहास अध्ययन गर्दा नेपालको राजनीतिमा विभिन्न उतार चढाव आएको पाइन्छ। ती उतार चढाव हुने क्रममा जहानीय शासनदेखि नागरिकको शासन भएको पाइन्छ। नेपालमा शाहवंशीय राजतन्त्र, पारिवारिक राणा शासन, प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रसम्मको इतिहास छ। यही क्रममा राणा शासन विरुद्ध आन्दोलन भई २००७ साल फागुन ७ गते नेपालमा पहिलो पटक प्रजातन्त्र स्थापना भयो। प्रजातन्त्र स्थापना भएको ८ वर्षपछि अर्थात् २०१५ साल फागुन ७ गते नेपालमा पहिलो पटक आम निर्वाचन भएको थियो। यसपछि नेपालमा नागरिकले आफै शासन सञ्चालन गर्न प्रतिनिधि छान्ने निर्वाचन मात्र होइन, नागरिकले संविधान आफै बनाउन निर्माण गरिएको संविधान सभाको निर्वाचन पनि दुई पटक भयो। यसरी मुलुकमा निर्वाचनको इतिहास लामो भए तापनि निर्वाचन दिवसको इतिहास भने लामो छैन। निर्वाचन आयोगले २०१५ साल फागुन ७ गते भएको प्रतिनिधि सभाको पहिलो निर्वाचनको मितिको अवसरमा गत सालदेखि मात्र फागुन ७ गतेलाई निर्वाचन दिवस मनाउने घोषणा गरिएको हो। यही घोषणा अनुसार नै यस वर्ष आयोगले दोस्रो निर्वाचन दिवस विविध कार्यक्रमको आयोजना गरी मनाएको छ। निर्वाचन दिवसका अवसरमा आयोगले सोमबार काठमाडौँमा गरेको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सबै तहको निर्वाचन सम्पन्न भई संविधान कार्यान्वयन भइसकेको भन्दै सरकारको अबको ध्यान आर्थिक विकासतर्फ रहेको बताए। सरकारको सम्पूर्ण ध्यान मुलुकको समृद्धि र आर्थिक विकासतर्फ भएको बताउँदै प्रधानमन्त्री ओलीले सरकार नागरिकको खुसी र सुखका साथ जीवन बिताउने वातावरण निर्माणमा केन्द्रित रहेको बताए।
अबको हाम्रो उद्देश्य आन्तरिक स्रोत र साधनको अत्यधिक सदुपयोग, कृषिको आधुनिकीकरण, पर्यटनको विकास, वातावरण संरक्षण, बृहत्तर विकासका पूर्वाधार निर्माण, आधुनिक उद्योग धन्दाको स्थापना र रोजगारीको प्रवर्धन गर्दै सुखी नेपाली समृद्ध नेपाल निर्माणतर्फ केन्द्रित हुनुपर्दछ। राजनीतिक स्थायित्व हासिल गर्न र जनताको जीवनस्तर माथि उठाउन अब सबैले देशको द्रुततर सामाजिक र समावेशी आर्थिक रूपान्तरणमा परिचालित हुनैपर्छ। तब मात्रै नेपाली जनताको ठूलो बलिदान र सङ्घर्षबाट प्राप्त लोकतन्त्रको वास्तविक अर्थमा जगेर्ना हुन सक्छ, विकास हुन सक्छ र यसले सुनिश्चित गरेको लोकतान्त्रिक गणतन्त्रको जग सुदृढ हुँदै जान्छ।
प्रधानमन्त्री ओलीले लोकतान्त्रिक पद्धतिलाई संस्थागत गर्न नेपाली नागरिकले निर्वाचनमा भाग लिएको बताए। प्रधानमन्त्री ओलीले नागरिकको आर्थिक स्तर बढाउन समावेशी आर्थिक रूपान्तरको अभियानमा सबै लागे लोकतन्त्रको वास्तविक अर्थमा जगेर्ना हुने उल्लेख गरे। उनले यसअघि भएका निर्वाचनका कमी कमजोरीको समीक्षा गरी भावी निर्वाचनलाई स्वच्छ, मर्यादित र निष्पक्ष बनाउन निर्वाचन आयोग लागि पर्नुपर्ने बताए।
नेपाली जनताले निर्वाचनमा प्रदर्शन गरेको सहभागिताले ठोस योगदान पुर्याउनका साथै लोकतान्त्रिक प्रक्रियालाई सफल र सुदृढ बनाउन सहयोग पुगेको छ, यसमा कुनै दुई मत छैन। जनतामा निहित सार्वभौम सत्ताको सुदृढीकरण, लोकतन्त्रको संस्थागत विकास र जनभावना अनुकूल शासन व्यवस्था सञ्चालनका लागि निर्वाचन नै मेरुदण्डको रूपमा रहेकोले आगामी दिनमा स्वच्छ, स्वतन्त्र र विश्वसनीय निर्वाचन सम्पन्न गर्न आयोगको गहन भूमिका रहने हुनाले यस्तो समारोहको गरिमा र आवश्यकता अझ बढेको छ। निर्वाचनको क्रममा देखा परेका विकृतिजन्य कुराहरूप्रति प्रकट भएका जनताका टिप्पणीहरूप्रति आगामी दिनमा ध्यान दिनु र सच्याउनु जरुरी देखिन्छ। तसर्थ आगामी दिनमा निर्वाचन आयोग सरकारवाला सबैसँग सुमधुर सम्बन्ध र समन्वय कायम गर्दै निर्धारित लक्ष्य हासिल गर्ने कार्यमा आफ्नो विश्वसनीयता वृद्धि गराउन समर्थ बनोस् भन्ने अपेक्षा र आह्वान समेत गर्न चाहन्छु।
प्रमुख निर्वाचन आयुक्त अयोधीप्रसाद यादवले आयोगले सफलतापूर्वक सबै निर्वाचन सम्पन्न गरेको उल्लेख गर्दै उक्त कार्यले संविधान कार्यान्वयनको ढोका खोलेको बताए। प्रमुख निर्वाचन आयुक्त यादवले निर्वाचन सम्पन्न गर्ने ऐतिहासिक काममा सरकार लगायत सबैको ठूलो सहयोग मिलेको स्मरण गरे।
ऐतिहासिक उपलब्धि प्राप्त गर्न निर्वाचन आयोगको एक्लो प्रयासबाट मात्रै सम्भव थिएन। नेपाल सरकारको निर्वाचन सम्पन्न गराउने अठोट, राजनीतिक दलका नेताहरूको दूरदर्शी दृष्टिकोण, राजनीतिक दलहरूको आपसी समन्वय सौहार्द वातावरणले निर्वाचन सम्पन्न गराउन ठूलो सहयोग पुगेको बेहोरा अनुरोध गर्न चाहन्छु। शान्तिपूर्ण, स्वच्छ, स्वतन्त्र, विश्वसनीय निर्वाचन सम्पन्न भएबाट नेपालले संविधान कार्यान्वयनको सन्दर्भमा ज्यादै महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ।
2062-63 को शान्तिपूर्ण जनआन्दोलनबाट आएका उपलब्धिलाई संविधान सभाले नेपालको संविधानमा लिपिबद्ध गर्न सफल भयो र सोही संविधान अनुसार 3 तहका निर्वाचन सम्पन्न भएपछि संविधान कार्यान्वयन तथा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागतीकरणका साथै शान्तिपूर्ण र आमूल परिवर्तन सहितको नयाँ राजनीतिक संरचनाबाट देश अगाडि बढाउन ठोस आधार तयार भएको छ। आयोग अबको 5 वर्षपछि हुने निर्वाचनहरूलाई अझ बढी प्रविधि मैत्री, मतदाता मैत्री बनाउन चाहन्छ। मतदाताले चाहेको नेपालको जुनसुकै ठाउँबाट आफ्नो मतदाता नामावलीमा फोटोसहितको नाम दर्ता गर्न सक्ने, परिचयपत्र वितरण तथा मतदाताले लिन सक्ने, हेर्न सक्ने र त्रुटि भए सच्याउन सक्ने प्रविधि चाहिन्छ। साथै निर्वाचनमा विद्युतीय मतदान यन्त्रको प्रयोग गर्नु अपरिहार्य भइसकेको छ। निर्वाचनमा हुने खर्च र राजनीतिक दल एवं उम्मेद्वारबाट हुने खर्चलाई निश्चित सीमामा राख्नको लागि पनि निर्वाचन प्रणाली र प्रक्रियामा सुधार गरी आधुनिक प्रविधिको प्रयोग गर्दै विदेशमा रहेका लाखौं नेपाली राष्ट्रसेवक कर्मचारी लगायतको मताधिकारलाई सुनिश्चित गर्नु अत्यन्त आवश्यक छ।
निर्वाचन दिवसको अवसरमा आयोजित कार्यक्रममा राष्ट्रपति बिद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानन्यायाधीश गोपाल पराजुली लगायत उच्च पदस्थ व्यक्तित्वहरूको सहभागिता रहेको थियो। कार्यक्रममा आयोगले निर्वाचन सम्पन्न गर्न भूमिका खेल्ने सरकारवाला निकायलाई सम्मान गरेको थियो।